नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। तमघासको अर्घाखाँची जीप पार्कमा पुरुषको शव फेला, घटनाबारे थप अनुसन्धान जारी। मुलुकभर पछिल्लो 24 घण्टामा 388 जनामा कोरोना पुष्टि, 4 संक्रमितको मृत्यु। रेसुङ्गा नगरपालिकामा नगर स्तरीय जनचेतनामूलक कार्यक्रम शुभारम्भ। कार्यक्रमले महिलाहरूको अधिकारबारे बुझ्न सहयोग पुग्ने। र सादो बाटोसँग हारेपछि ब्रिगेड बोइज रेलिगेसनमा, फ्रेन्ड्स भने यस सिजनमा जोगियो।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा एक पुरुषको शव फेला परेको छ।
रेसुङ्गा नगरपालिका 9 अर्घाखाँची जीप पार्कमा पुरुषको शव फेला परेको हो। छिमेकी जिल्ला अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 9 अर्घका 60 वर्षीय मनबहादुर गन्धर्वको शव फेला परेको गुल्मी प्रहरीले जनाएको छ। अर्घाखाँचीबाट उहाँका आफन्त आएपछि शव आफन्तलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सोमबार बिहान 7 बजे शव फेला परेको हो। शवको बाहिरी प्रकृति हेर्दा कुनै चोटपटक नदेखिएको प्रहरीले उल्लेख गरेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
8140 जनामा नमुना परीक्षण गर्दा 388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1205 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु भएको छ। यससँगै मृतकको कुल संख्या 11,925 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमित 11,282 जना रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभर कोरोना संक्रमितको कुल संख्या एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,38,738 र PCR विधिबाट भएको परीक्षणमा 9,75,406 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म 9,52,599 जना निको भएका छन्।
गुल्मीको मदाने गाउँपालिका 3 सिर्सेनीमा भूकम्प र पहिरोबाट विस्थापित भएका घर परिवारलाई एकीकृत नमुना बस्ती निर्माण गरिएको छ। तर घर निर्माणको काम सकेर विस्थापित परिवारलाई हस्तान्तरण गरे पनि असुविधाको कारण देखाउँदै एकीकृत बस्तीमा केही परिवार भने सर्न मानेका छैनन्। एक रिपोर्ट।
यो दृश्य हो मदाने गाउँपालिका 3 सिर्सेनीमा निर्माण गरिएको एकीकृत नमुना बस्तीको। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्प र पहिरोले विभिन्न ठाउँका घर छेद विच्छेद बनायो। भूकम्पबाट प्रभावित हुनेमा मदाने गाउँपालिका पनि अछुतो रहेन। भूकम्प गएको वर्षौंपछि 46 घर परिवारलाई विभिन्न स्थानमा एकीकृत बस्ती निर्माण गरिएको छ। गाउँपालिका वडा नम्बर 3 सिर्सेनी खन्यु खर्कमा 19 घर, काफलपाटामा 11 घर गरी कुल 30 घर निर्माण गरिएको छ। यी दुई बस्तीमा घर निर्माणका लागि 76 रोपनी जग्गा खरिद गरिएको छ। भौतिक संरचनासँगै घर निर्माणको काम सकिए पनि विद्युतको समस्या देखाउँदै बस्तीमा पीडित गएर बस्न मान्दैनन्।
हजुर, हामी आएको असारदेखि हो यहाँ आएको हामी होइन। हामीलाई एकदम यहाँ दुःख तौलित, अनि बत्ती छैन, बिजुली छैन। हेर्नुहोस्, अब सब हामीलाई एस्टिमेट अब हुनपर्ने हो, भएको छैन।
यो हामीलाई नभई नहुने हो। मान्छे आउँदै आउँदै हुनुहुन्छ, अरू मान्छे नि आउँदै हुनुहुन्छ। अझै आएको मान्छेले नि एकदम दुःख भइरहेको छ हामीलाई, बिजुली बल्यो छैन।
एकीकृत बस्ती निर्माणको लागि पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ गुल्मीबाट प्रति घर जग्गा खरिदमा 2 लाख, प्रति घर निर्माणमा 3 लाख रुपियाँ विनियोजन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार इकाइ गुल्मीले जनाएको छ। यस्तै दुई घर परिवारले पुरानै जोखिमयुक्त ठाउँमा नै पहिलो किस्ता बापतको रकम लिई निर्माण गरेका घर अलपत्र अवस्थामा छन्। घर वरिपरि भौतिक पूर्वाधार निर्माणमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन पाल्पाले प्रतिघर 4 लाख रुपियाँ दिएको थियो। तर केही रोजगारी नहुँदा बिहान बेलुका गुजारा चलाउन सकस भएको स्थानीयको गुनासो छ।
हामी मात्र आइयो छ, अब अरूको अब आउनु भएको छैन। अब वहाँबाट अब हामी आइयो छ डिया बाख्रा ल्याएर र यहाँ अब घाँस काट्न पनि अब हामीलाई उस्ती गर्ने नि, अब किन काटिस् पनि भनेर भनेका छन्, रिस डाउन गरेका छन्। हामी अगाडि आइयो, अब काम भन्ने पनि कतै पनि चलेको छैन, बिजुली पनि आएको छैन।
मदाने गाउँपालिका वडा नम्बर 3 बाटाचौरमा 43 रोपनी जग्गामा 17 घर निर्माण गरिएको छ। जग्गा खरिद र घर निर्माण तथा रङरोगनका लागि गाउँपालिकाले 1 करोड 30 लाख रुपियाँ खर्चिएको छ। गाउँपालिकाले निर्माण गरेको नमुना बस्तीमा हाल 2 घर परिवार बस्दै आएका छन्। विस्थापित परिवारलाई गाउँपालिकाले घर हस्तान्तरण नगर्दा स्थानीय पहिरो गएकै स्थानमा बस्दै आएका छन्।
अहिले अझै वितरण भइसकेको छैन, कोही अकला परेकाहरू गएर बस्नु त एक दुईजना बस्न छ, तर सबै एकैचोटि त्यो वितरण गरेपछि जाने भनेर हामी अझै गइएको छैन। यसैमा दुःख सुख गरेर छाप्राहरू बनाएर बसिरहेछौँ।
निर्माण गरिएका एकीकृत बस्तीमा अनुगमन गरी बस्तीमा देखिएको समस्यालाई समाधान गर्ने मदाने गाउँपालिकाले जनाएको छ।
त्यहाँको हामीले फेरि एकपटक अनुगमन गर्नेछौँ र अनुगमन गरिसकेपछि त्यसको जुन स्वामित्वकरण गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हस्तान्तरणको प्रक्रियामा लान्छौँ र हस्तान्तरण गर्दाखेरि त्यहाँ खानेपानीको पनि करिब करिब कुरा उठेको छ, ट्याङ्की बनिसकेको छ, खानेपानीको प्रबन्ध पनि भएको छ, नभएको होइन, तर त्यसलाई जुन हिसाबले व्यवस्थित हिसाबले आउनुपर्ने हो त्यो आएको छैन भनेर भन्नुभएको छ। त्यो पनि सुचारू गर्छौँ। त्यो हुँदाखेरि खानेपानीको समस्या पनि त्यहाँ त्यति रहने छैन।
भूकम्प र बाढी पहिरो पीडित नागरिकका नाममा सरकारबाट करोडौं रकम खर्च भएको छ, तर पूर्वाधार निर्माणका क्रममा भने नागरिकले सोचे अनुरूप काम हुन सकेको छैन। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट।
आदिवासी जनजाति तथा दलित सम्बन्धी 3 दिने नगर स्तरीय जनचेतनामूलक कार्यक्रम रेसुङ्गा नगरपालिकामा सोमबारबाट शुभारम्भ गरिएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा 14 वडाको प्रतिनिधि हुने गरी कार्यक्रम गरिएको हो। रेसुङ्गा नगरपालिकाको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम अनुसार कार्यक्रम गरिएको हो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले महिलाहरूको हक अधिकार बारे बुझ्न जनचेतनामूलक कार्यक्रमले सहयोग पुग्ने बताउनुभयो। कुनै पनि मानिस आर्थिक रूपले सम्पन्न भए पनि जबसम्म नेतृत्व विकास हुन सक्दैन तबसम्म सम्पन्न हुन नसक्ने उपप्रमुख भण्डारीको भनाइ थियो। महिलाहरूको हक अधिकार कसरी खोज्ने र न्याय नपाउँदा के गर्ने भन्ने विषयमा 3 दिने तालिमले आफ्नो हक अधिकार बारे बुझ्न सहयोग पुग्ने उहाँले बताउनुभयो। आदिवासी जनजाति तथा दलितहरूको लागि 3 दिने तालिम महत्त्वपूर्ण रहेको उहाँले उल्लेख गर्नुभयो। साथै उपप्रमुख भण्डारीले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो।
हाम्रो नेतृत्व र क्षमता जबसम्म हामीले विकास गर्न सक्दैनौँ, हामी आर्थिक रूपमा सक्षम हुन सक्दैनौँ, तबसम्म हामीले कुनै पनि काम गर्न सक्दैनौँ। त्यसैले हाम्रो नेतृत्व र क्षमता विकास गर्ने, आफूले आफूलाई मन लागेको कुरा बाहिर व्यक्त गर्न सक्ने हामी अवश्य हुनुपर्छ। महिलाहरूको विरुद्धमा कस्ता कस्ता कानुनहरू हामीले जान्नुपर्नेछ, ती कानुनहरूको बारेमा पनि हामीले जानकारी लिनु अति आवश्यक छ। त्यसको बारेमा पनि यहाँ अध्ययन हुनेछ।
रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले आफ्नो काम, कर्तव्य र अधिकारको बारेमा बुझ्न जनचेतनामूलक कार्यक्रमले सहयोग पुग्ने बताउनुभयो। भौतिक रूपमा मात्र विकास भएर नहुने भन्दै अबको विकास नेतृत्वमा पनि हुनु आवश्यक रहेको उल्लेख गर्नुभयो। समाजमा हुने विभेदको लागि जनचेतना जस्ता कार्यक्रमको आवश्यक रहेको उल्लेख गर्नुभयो। तालिममा सिकेका कुरा समाजमा गएर राम्रोसँग अरूलाई पनि सिकाउन प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले आग्रह गर्नुभयो।
बाटोघाटो पनि बनाउने, प्रशिक्षण पनि दिने, संस्कार संस्कृति परम्परा रीतिरिवाजलाई पनि जोगाउने, मान्छेलाई ओरिएन्टेड गर्ने, सिकाउने सिक्ने काम लगातार चाहिँ दुई दुई पक्ष समान किसिमबाट गरिएन भने विकासको प्रतिफल एकल काटे हुन्छ। इलाइट क्याप्चर भन्छ।
सम्भ्रान्त वर्गीय पकड, जो हिँड्न सको, जो डुल्न सको, जो चिच्याउन सको, जसले ग्यादरिङ गर्न सको, त्यो मान्छेले फाइदा लिन्छ, त्यो समूहले फाइदा लिन्छ। सबैलाई समान व्यवहार र सबैलाई उत्थान गर्नको लागि र सबैको अनुहारमा खुसीका रेसाहरू थप्नको लागि यस्ता कार्यक्रमहरू गर्ने गरिन्छ। आफूले बुझेका कति बुझ्न सकिन्छ बुझ्ने प्रयास गर्नुहोला। तपाईँहरू बुझ्दै बुझ्नु भएको छैन, तपाईँले केही जान्नुभएको छैन भन्ने होइन, जानेका कुरालाई मिलाएर भन्न सिकाइन्छ। 3 दिनसम्म चाहिँ यो प्रशिक्षणमा रहनुहोला र चाहिँ समाजमा यहाँ सिकाएका कुराहरू अरूलाई पनि सिकाउँदै जानुहोला।
रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अखिलेश्वर प्रसाद पाण्डेले समाजमा भएका अपहेलित व्यवहार अन्त्यको लागि कार्यक्रमले सहयोग पुग्नेमा जोड दिनुभएको थियो। नगरपालिकाले विभिन्न समयमा नेतृत्व विकास गर्नको लागि कार्यक्रम आयोजना गर्ने गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख कल्पना पाण्डे, नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीका अध्यक्ष टोपलाल अर्याल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट कल्पना पन्थी लगायतको उपस्थित रहेको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा थप 12 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ।
26 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणको क्रममा जिल्लामा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको मालिका गाउँपालिकामा 6 जना, रुरु क्षेत्र गाउँपालिकामा 2 जना, धुरकोट गाउँपालिकामा 2 जना, रेसुङ्गा नगरपालिकामा 1 जना र चन्द्रकोट गाउँपालिकामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। संक्रमित हुनेहरूमा 8 जना पुरुष र 4 जना महिला रहेका छन्। यो सँगै जिल्लामा कुल सक्रिय संक्रमितको संख्या 98 जना पुगेको छ।
12औं चरणको खेलमा सात दोबाटो युथ क्लबसँग 3-2 गोल अन्तरले पराजित भएपछि ब्रिगेड बोयज क्लब बीबीसी जारी शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसनमा पर्ने दोस्रो टोली बनेको छ।
दुई टोली घटुवा हुने व्यवस्था अनुसार च्यासल युथ क्लब यसअघि नै रेलिगेसनमा परिसकेको छ। सोमबार दशरथ रङ्गशालामा भएको खेलमा ए डिभिजनको नवप्रवेशी सात दोबाटो युथ क्लबसँग प्रतिस्पर्धात्मक खेल हारेपछि बीबीसी एक खेल अगावै घटुवा भएको हो। यो नतिजाले रेलिगेसन दबावमा रहेको फ्रेन्ड्स क्लब यस सिजन जोगिएको छ। 12 खेलबाट बीबीसीको 7 अङ्क छ। बीबीसी भन्दा माथि रहेको फ्रेन्ड्सको समान खेलबाट 10 अङ्क छ। अब अन्तिम खेलमा बीबीसीले थ्री स्टारलाई हराए पनि फ्रेन्ड्सलाई भेट्ने छैन। हेड टु हेडमा बीबीसी भन्दा फ्रेन्ड्स अघि छ। हेड टु हेडमा बीबीसी भन्दा फ्रेन्ड्स अघि छ। सात दोबाटोका प्रशिक्षक मेघराज केसीले सात दोबाटोसँग हारेर बीबीसी रेलिगेसनमा परेकोमा दुःख लागेको बताउनुभयो।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। तमघासको अर्घाखाँची जीप पार्कमा पुरुषको शव फेला, घटनाबारे थप अनुसन्धान जारी। मुलुकभर पछिल्लो 24 घण्टामा 388 जनामा कोरोना पुष्टि, 4 संक्रमितको मृत्यु।
रेसुङ्गा नगरपालिकामा नगर स्तरीय जनचेतनामूलक कार्यक्रम शुभारम्भ। कार्यक्रमले महिलाहरूको अधिकारबारे बुझ्न सहयोग पुग्ने। र साधो बाटोसँग हारेपछि ब्रिगेड बोइज रेलिगेसनमा, फ्रेन्ड्स भने यस सिजनमा जोगियो। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।